नमस्कार दर्शकवृन्द, सदाजी आज पनि तपाईहरु माझ उपस्थित भएको छु भुन्टी सिरियलको नयाँ एपिसोडको समीक्षा भिडियोमा। त दर्शकवृन्द, यति बेला भुन्टीलाई केही साथ दिए तापनि ती भुपेन्द्रले, तर अरूहरूले भने भुन्टीलाई नराम्रो देखेका छन्। छिमेकीहरूले पनि फेरि भुन्टीलाई टार्गेट बनाइरहेका छन्। ती मोटे छिमेकीको श्रीमतीले खुकुरी हान्न समेत पछि परिनन् उनलाई। उता सुकुमायाले भने जसरी गाउँका चेलीहरू सहरमा मोडल तथा हिरोइन बन्नहरू जाँदै गर्दाखेरि त्यहाँ देखिने विकृति र विसङ्गतिलाई उजागर गरेकी छन् भने जसरी जे पनि गर्न तयार छु भन्दै मोडलको हिरोइनको लागि त्यहाँ रेडी भएकी एकजना पातली भाउजूलाई उनले जसरी उद्धार गरेकी छिन् सुकुमायाले, त्यो पनि सराहनीय कुरो छ भने उता दर्शकवृन्द, जब ती भुन्टी आफ्नो श्रीमान भूपेन्द्रलाई अफिसमा खाजा लगेर जाँदै थिइन्, जाँदै गर्दा बाटोमा भूमिकाका बोयफ्रेन्ड आएर बयान फेर्नको लागि आग्रह गर्दै गर्छन्। तैँले भनेको त भुन्टी तेरो श्रीमानले मान्छन् नि, तैँले जे भन्यो त्यही हुन्छ, तैँले त्यो बयान फेरिदिनु पर्यो, मोटे र ती शङ्करले पैसा जति पनि दिन्छन् रे भन्दै त्यहाँ ती भुन्टीलाई भन्दै गर्दा भुन्टीले भने कि पैसामा बिक्ने जस्तो लाग्छ यो भुन्टी, के मेरो नन्द जस्तो लाग्छ तँलाई भन्दै तीन झापड हानेकी थिइन्। उनी हेरिरहेका थिए दर्शकवृन्द, उनले भनेका थिए बरु तँलाई पैसा मैले पहिले दिन्छु नि, टेन्सन नगर पैसाको भन्दै उनले फगाउन खोजेका थिए भने ती भुन्टीले भने उनलाई नराम्रोसँग थर्काएर गएकी थिइन् भने तँलाई पक्न म हेर्दै जान्छु भन्दै फेरि दुश्मनी साधेका छन् ती भूमिकाका बोयफ्रेन्डले। दर्शकवृन्द, उता भुन्टी भने ती भूपेन्द्रलाई खाजा लगेर जाँदै थिइन्। बाटोमा जाँदै गर्दा फेरि दुईजना महिलाहरू भेटिन्छन्। उनले झुत्री र झाम्टी गराउँछन्। गलाभरि ठन्न सुन र कपडा लगाएर चिटिक्क परेर दर खान जाउँ भन्दै हिँडेका ती महिलाहरूलाई दह्रो झापड दिन्छन्। के चाडपर्व पनि अरूलाई देखाउनको लागि, देखासेखीको लागि र गहना कपडा प्रदर्शन गर्नको लागि हो र आफन्तहरूसँग भेटघाट हुनको लागि र आफन्तहरूसँग मिलेर खुसियाली साट्नको लागि हो चाडपर्व भनेको त तपाईँहरूले किन बुझ्नुहुन्न, मलाई अरूको कसैको गहना लाउनु पनि छैन भन्दै थर्काएकी थिइन्। उनीहरूले भनेका थिए त त कस्ती रहेछस् बिजनेसम्यान कि श्रीमती भएर पनि तँलाई लाज पनि नलाग्ने भन्दै त्यहाँ ती दुईजना महिलाहरूले भन्दै गर्दा दर झपट दिएकी थिइन् ती भुन्टीले। दर्शकवृन्द, भुन्टीलाई भन्दै थिए कस्तो नराम्रो रहेछस् त, पाखे रहेछस् त भएर पनि लान नजान्ने भन्दै उनले खिसी त्युरी गरेका थिए भने भुन्टी त्यहाँबाट लागेकी थिइन्। दर्शकवृन्द, उता सुकुमायाले भने पातली भाउजूको सहारा लिएर उनले अब ती प्रड्युसर र डाइरेक्टरलाई जेल हाल्ने पक्का भएको छ। उनीहरूलाई जसरी ती डाइरेक्टर र प्रड्युसरले हामीलाई केही गर्न सक्दैन, त्यो गाउँकी सोझी केटी हो, उसलाई केही थाहा छैन भनेर कुरा गर्दै थिए। त्यसै लगत्तै सुकुमायाले भने प्रहरी लगेर त्यहाँ गएको अवस्था छ। दर्शकवृन्द, उनले त्यहाँ लगेर जाँदै गर्दाखेरि उनी निकै नै डराएका थिए। जब सुकुमाया भित्र पसेकी थिइन् उनलाई भनेका थिए किन आएकी छस् त, तैँले कतिचोटि दुःख दिइस् हामीलाई, फेरि पनि दुःख दिन थालिस् होइन भन्दै त्यहाँ तिनले भन्दै गर्दा सुकुमायाले मैले होइन अब तिमीहरूले दुःख पाउँछौ भन्दै थर्काएकी थिइन् र उनले भनेका थिए मैले प्रहरी बोलाउन नपरोस् नि तँलाई भन्दै गर्दा फेरि सुकुमायाले जवाफ दिएकी थिइन् तिमीहरू यस्तै गर्छौ नै भनेर मैले प्रहरी पनि बोलाएर लिएको छु, टेन्सन नगरौ भन्दै त्यहाँ ती सुकुमायाले थर्काइरहेकी थिइन् र प्रहरी बोलाएकी थिइन्। दर्शकवृन्द, उनको सातो पुत्लो गएको छ यति बेला। अब त्यहाँबाट प्रहरीले उनलाई नियन्त्रण गर्नेछ भने दर्शकवृन्द, उता टोकलेकी आमालाई कस्तो भयो होला त, टोकलेको आमा पूर्णिमाको सम्बन्ध के होला त, टोकले र पूर्णिमाको सम्बन्ध साँच्चै नै हामीले सुध्रिएको देख्न सकौला त के होला त? दर्शकवृन्द, उता ती बुवासँग पनि झगडा गरिरहेका र उनकी आमाले पनि घर छोडेर गएको अवस्था छ। साँच्चै नै अब पूर्णिमा सुध्रिलिन् या पूर्णिमाले कस्तो व्यवहार गर्लिन् त? दर्शकवृन्द, उता ती भूमिका भने गाउँ गएकी छन्। गाउँ जाँदा धेरै रिसाउँदै गएकी र आमाले साथ दिएकी ती भूमिकाको बिहे अघावै पक्कै पनि बिहे भाँडिने त होइन दर्शकवृन्द। त्यो थाहा पाउनका लागि हामीले आउँदो एपिसोड घुर्नुपर्ने हुन्छ। त दर्शकवृन्द, यति बेला भुपेन्द्रले साथ दिए तापनि भुन्टीलाई अब छिमेकीहरू फेरि शत्रु लागेका छन्। भुपेन्द्र र भुन्टीको जीवनमा सङ्कटै सङ्कट आइराख्ने गर्दछ। भुन्टी यस्तै पात्र हुन् जुन पात्रले सधैँभरि दुःख मात्रै पाउने गर्छिन्, सुख उनको भागमा लेखिएको छैन दर्शकवृन्द। किनभने उनले जहिले पनि दुःख पाएको हामी देख्न सक्छौँ र यति दुखी पात्र हुन्, जति राम्रो गरे पनि घर परिवारले उनलाई कहिले पनि राम्रो देख्न सकेनन् दर्शकवृन्द हो। यति भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। हस् त, नमस्कार।